नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केपी ओलीको पार्टीले चुनाव जिते राजतन्त्र फर्किने र संसद भङ्ग गरिदिने भन्दै गठबन्धनका उम्मेद्वारले देशभरि नै जित्न जरुरी रहेको बताउनु भएको छ। पोखरा महानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले ओली स्वयं र नेकपा एमाले गणतन्त्रको विपक्षमा रहेको आरोप लगाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगले गठबन्धन बाहेकका कुनै पनि राजनीतिक दलहरूसँग परामर्श नगरी निर्वाचन आचार संहिता बनाएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले आयोगले काङ्ग्रेसको कुरा मात्रै सुनेर निर्वाचन मतपत्रको रङ परिवर्तन गरेकोले यो मुद्दा हाल्नुपर्ने विषय भएको बताउनु भएको छ। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बङ्गालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका हुन्। जलवायुविदहरूले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाएका हुन्। हङकङमा आइतबार हङकङको नयाँ नेताको चयन हुने भएको छ। क्यारी लामको कार्यकाल सकिएपछि उहाँको ठाउँमा जोन ली नयाँ प्रशासकको रूपमा चयन हुने लगभग निश्चित भएको हो। ली एकमात्र उम्मेद्वार रहेकाले उहाँ नै नयाँ प्रशासक बन्ने पक्का भएको छ। ली हङकङका पूर्व मुख्य सचिव हुन् भने प्रमुख प्रशासकपछि दोस्रो तहका उच्च अधिकारी पनि हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी र बन्द प्रशिक्षण छाडेका खेलाडी बीचको विवादको सत्य तथ्य पहिचान गर्न 3 सदस्यीय कमिटी गठन गरेको छ। ललितपुर स्थित एन्फाको मुख्यालयमा आइतबार बसेको कार्यसमितिको आकस्मिक बैठकले फुटबलका मुख्य प्रशिक्षक र खेलाडीको विवादको सत्य तथ्य पहिचान गर्न आर्मीका पूर्व उपरथी तथा पूर्व खेलाडी भिक्टर राणाको संयोजकत्वमा 3 सदस्यीय कमिटी गठन गरेको हो। प्रशिक्षक अल्मुताइरीले पनि क्याम्प छाडेका खेलाडीको स्थानमा नयाँ खेलाडीलाई स्थान दिँदै प्रशिक्षण गराइरहेका छन्।